कसैको दासता स्वीकार्दैनौँ, विदेशीका दलालहरूको सास पनि सहँदैनौँ, हाम्रो माटोमाथि आँखा गाड्नेहरूको त कुहिएको लास हेर्न आतुर छौँ। लिम्पियाधुरा क्षेत्र अतिक्रमण गर्ने भारतीय विस्तारवाद विरुद्ध उसको अन्तिम दमसम्म लड्न तयार छौँ। पराजय हाम्रो पुर्खाले भोगेन, हामी पनि भोग्ने छैनौँ। यस साहित्य सम्मेलनका सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव आदरणीय प्रेम दाई, मञ्चमा आसीन अन्य अतिथि महानुभावहरू र यस साहित्य सम्मेलनमा सहभागी सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। र हामीले हाम्रो अगाडि नेपालको वास्तविक नक्सा देखिरहेका छौँ। आज जताततै सुनिन्छ, हामीले सानोमा विद्यालयमा जुन नक्सा पढ्यौँ त्यो गलत पढाइएको रहेछ भन्ने विरोधका आवाजहरू पनि आइरहेको छ। र अहिले विस्तारवादी भारत हाम्रो देशको नक्सा मार्फत वा संसद मार्फत हाम्रो देशलाई हडप्ने षड्यन्त्रमा छ र षड्यन्त्रलाई साथ दिने नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका शासक दलहरू छन् र विस्तारवादी भारत र उसलाई साथ दिने दलाल शासक दलहरूलाई चिहानमा पुर्याउनको निमित्त अब लेखक, कवि, कलाकार, साहित्यकारहरूले सहयोग गर्नुपर्दछ, मद्दत गर्नुपर्दछ भन्ने अपिल पनि हामीले यस मञ्चबाट गरिरहेका छौँ। र हिजो हामी संविधान सभामा जब थियौँ त्यति बेला भारतले हाम्रो संविधान बनाउँदै गर्दाखेरि उसले चाहे अनुसारको बन्दोबस्त राख्न दबाब दिइरहेको थियो, 7 बुँदे दबाब, त्यो यहाँहरू पनि जानकार हुनुहुन्छ। र नेपालका जनप्रतिनिधिहरूले उसको दबाब नमानिकन संविधान जारी गर्दाखेरि नाकाबन्दी लगायो र नाकाबन्दी लगाउँदाखेरि देशको पक्षमा नाकाबन्दी फिर्ता गराउनको निमित्त सङ्घर्ष गर्ने नेपाल मजदुर किसान पार्टी सदनमा एक्लो थियो, सडकमा सङ्घर्षरत थियो, त्यसमा यहाँहरूको पनि साथ र सहयोग थियो। र त्यो 7 बुँदे सम्झौतामा अथवा त्यो दबावमा भारतले सबभन्दा पहिलो नम्बरमा नेपालमा जनसङ्ख्या अनुसार निर्वाचन क्षेत्र निर्धारण गर्ने भनेर राखेको थियो, तोकेको थियो। अहिले हेरौँ, हामीले जब संविधान जारी गर्यौँ 2072 असोज 3 गते, संविधानको मसी सुक्न नपाउँदै 2072 असोज 20 गते वा 17 दिनपछि नै काङ्ग्रेसको सरकारले जनसङ्ख्या अनुसार निर्वाचन क्षेत्र निर्धारण गर्ने भनेर संविधानमा पहिलो संशोधन पेश गर्यो। त्यसलाई त्यही वर्ष माघ 9 गते एमालेको सरकारले पास गरायो संसदबाट, हामीले विरोध गर्यौँ। र अहिले भारतीय शासक वर्गको इच्छा अनुसार, भारतीय शासक वर्गको तयारी अनुसार हाम्रो देशको संविधान सभामा होस् वा संसदमा भारतीय नागरिकहरू आइरहेका छन् चुनाव मार्फत। यो तथ्य तथ्याङ्क पनि हामीले देखिरहेका छौँ, पढिरहेका छौँ। जस्तै उदाहरणको निमित्त 2074 फागुन 5 गते नै नागरिक पत्रिकाको पहिलो पृष्ठमा आएको थियो कि माओवादीको तर्फबाट सिराहा 2 क्षेत्रबाट सांसद सुरेश चन्द्र दास सांसद भएर हाम्रो देशको प्रतिनिधि सभामा छन्। उनी भारतका नागरिक हुन्, भारतका मतदाता हुन् र बिहार राज्यमा उनको मतदाता नामावलीमा नाम छ, यसरी समाचार आएको थियो। र त्यही क्षेत्रका एकजना नागरिक दुर्गानन्द चौधरीले फागुन 18 गते सर्वोच्चमा मुद्दा हाल्छन् कि यो मेरो देशको नागरिक होइन, मेरो क्षेत्रको यो नागरिक होइन, मतदाता होइन, त्यसकारण यो बदर गराइ पाऊँ, खारेज गराइ पाऊँ, कारवाही गराइ पाऊँ भनेर उनले मुद्दा हालेको पनि हामी देख्न सक्छौँ। र उनी 2048-51 सालमा नेपाली काङ्ग्रेसबाट निर्वाचनमा विजयी भएर संसदमा आएका रहेछन्। शेरबहादुर देउबाको पालामा स्वास्थ्य राज्यमन्त्री समेत भएका रहेछन् अनि उनको बुवा र काका पनि पहिलेका सांसद भइसकेका रहेछन्। यस्तो स्थिति हाम्रो देशको। र हामी 2070 सालमा जब संसदमा गयौँ त्यति बेला नरसिंह चौधरी भन्ने एकजना मधेसी जनअधिकार फोरमबाट सांसद थिए। उनी पनि उत्तर प्रदेशका नागरिक हुन्, मतदाता हुन्। उनका बुवा अहिले पनि भारतमै छन् र भारतीय नागरिकता उनीसँग छ, नेपालको नागरिकता पनि छ। यसरी हाम्रो देशको संसदमा, संविधान सभामा भारतले एक एक गरेर आफ्ना नागरिकहरू पठाउँदैछ र त्यसैको निमित्त उसले दबाब दियो। त्यो दबाबलाई स्वीकार गरे नेपाली काङ्ग्रेस, एमाले, माओवादीले। र अहिले हाम्रो देशको नक्सा समेत हडप्ने गरी भारतले नक्सा सार्वजनिक गर्यो, त्यसको विरोध हामीले यहाँ गरिरहेका छौँ। र त्यसै गरी पञ्चायतकालमा पनि जुन मैले अघि नाम लिएँ नरसिंह चौधरी, उनको पुरै परिवारलाई मतदाता नामावलीमा पञ्चायतले नाम लेखाएको रहेछ र पछि नागरिकता दिएको रहेछ। र साथसाथै हाम्रो देशको पूर्व गृह राज्यमन्त्री देवेन्द्र राज कडेल पनि उत्तर प्रदेशको नागरिक र मतदाता भन्ने विषय अहिले तथ्य हामीले देख्न सक्छौँ। उनी त्यहाँको एउटा कलेजको व्यवस्थापन समितिको अध्यक्ष पनि रहेछन्, गोरखपुरका स्थानीयवासी रहेछन् उनी। तर हाम्रो देशमा संसदमा आए चुनाव मार्फत अनि देशको पूर्व गृह राज्य मन्त्री समेत भए र साथसाथै हाम्रो देशमा पूर्व उपराष्ट्रपति परमानन्द झा पनि भारतीय नागरिक रहेको खुलिसकेको छ। उनी हाम्रो देशको पहिलो उपराष्ट्रपति हुन् र साथसाथै सर्वोच्च अदालतको न्यायाधीशबाट बिदा लिइसकेपछि मधेसी जनअधिकार फोरम हुँदै राजनीतिमा प्रवेश गरेर उनी हाम्रो देशको संसदमा आएर पहिलो उपराष्ट्रपति समेत भइसकेका थिए। र उपराष्ट्रपति भइसकेपछि जब राष्ट्रपति रामवरण यादवले नेपाली भाषामा शपथ ग्रहण गराए, उनले हिन्दीमा शपथ ग्रहण गरेका रहेछन् र हिन्दीमा शपथ ग्रहण गर्दाखेरि यो संविधानको उल्लङ्घन भयो, हामी स्वीकार्दैनौँ भनेर सडकमा पनि प्रदर्शन भयो, संविधान सभामै पनि विरोध भयो र सर्वोच्च अदालतमा समेत रिट जाहेर भएको थियो। र त्यसपछि उपराष्ट्रपति पद करिब करिब 2 वर्ष निष्क्रिय भयो विवादका कारण। 2 वर्षपछि उनले मैथिलीमा शपथ ग्रहण गरेपछि बल्ल उपराष्ट्रपति पदमा बसेको भन्ने पनि हामीलाई थाहा छ। र उनी सुरुमा कानुन पढ्नको निमित्त नेपाल आएका थिए, थप अध्ययन गर्नको निमित्त बेल्जियम गएका रहेछन्। र उनको दाजु शङ्कर झा भन्ने मिथिलाञ्चलको पहलमान एकदमै नाम चलेको र त्यति बेलाको राजाले निकै नाम चलेपछि नेपालमा बोलाएर हाम्रो देशको सेनाको उच्च जिम्मेवारी दिएको रहेछ र साथसाथै उनीहरूलाई सप्तरीमा जग्गा समेत दिएर राखेको, अहिले उनको भाइ दरभङ्गामै छ भन्ने तथ्य पनि हामीसँग छ। र सूर्यबहादुर थापाले त्यति बेलाको पञ्चायतको चुनाव जित्नको निमित्त वा पञ्चायतलाई जिताउनको निमित्त मतदाता सूचीमा यसरी भारतीयहरूलाई राख्ने र जो जसलाई मतदाता सूचीमा राखेका छ उनीहरूलाई पछि नागरिकता दिने काम गर्दै आएको हो। र हिजो पञ्चायतले जे गर्यो आफू टिक्नको निमित्त, आफ्नो सत्ता टिकाउनको निमित्त, बहुदल आएपछि काङ्ग्रेस एमाले अनि गणतन्त्र आएपछि माओवादी लगायत दलहरूले त्यही गरिरहेका छन्। हिजो पञ्चायत हिँडेकै बाटोमा यिनीहरू हिँडिरहेका छन्। त्यसकारण हिजोको पञ्चायत र आजको बन्दोबस्तमा केही फरक छैन भन्ने विषय हामीले बोलिरहेका छौँ, त्यस्ता साहित्यहरू हामीले सुनिरहेका छौँ। र साथसाथै सन् 1982, आजभन्दा झन्डै झन्डै 37-38 वर्ष अगाडि भारतीय विदेश मन्त्रालयको एउटा रिपोर्ट छ, यहाँहरूले खोज्नुभयो भने पनि पाउनुहुनेछ। 23,87,000 भारतीयहरूले नेपाली नागरिकता लिएको त्यहाँ तथ्याङ्क छ। र साथसाथै गिरिजा प्रसाद कोइराला, मनमोहन, शेरबहादुर लगायत जति पनि सरकारहरू थिए उनीहरूको पालामा गैर कानुनी आयोगहरू बनाएर पैसाको लेनदेन गरेर अनि दाइजो समेत दिने झन्डै झन्डै 40 लाख भारतीयहरूले नेपालको नागरिकता लिइसकेको भनेर तथ्याङ्क आएको छ। र यहाँहरूलाई पनि सम्झना हुनुपर्छ, 2072 को भाद्र 7 गते टिकापुरमा एउटा विभत्स घटना घटेको थियो। भारतीयहरू हजारौँको सङ्ख्यामा भारतीय प्रदर्शनकारीहरू आएर हाम्रो देशको सशस्त्र प्रहरीको एसपी लक्ष्मण नेउपाने सहित दर्जनौलाई जिउँदै जलाएर मारेको वा त्यहाँ भाला, खुकुरी, बन्चरो जे छ त्यसले गोची गोची मारेको हामीलाई अझै पनि सम्झना छ। र त्यो घटना हुँदाखेरि ठिक त्यसको भोलिपल्ट भाद्र 8 गते भारतका गृहमन्त्री राजनाथ सिंहले बोलेका थिए दिल्लीमा, नेपालमा 1 करोड भारतीय बस्छन्, ती भारतीयहरूको सुरक्षा यदि नेपाल सरकारले गर्न सक्दैन भने हामी त्यो सुरक्षाको निमित्त तयार छौँ भनेर बोलेका थिए। हामीले तत्काल संविधान सभामा, संसदमा त्यसको खण्डन गरेका थियौँ, विरोध गरेका थियौँ। नेपाल सरकारलाई यसको खेद प्रकट गर्नको निमित्त हामीले अनुरोध गरेका थियौँ, तर सरकारले केही पनि बोलेन। यसरी भारतको आफ्नै तथ्याङ्कमा पनि लाखौँ, अझ झन्डै झन्डै करोडले भारतीयले नेपालको नागरिकता लिइसकेको अहिलेको अवस्था छ। र यसरी भारत नेपालको संसदबाट सिधै जनसङ्ख्या अनुसार निर्वाचन क्षेत्र निर्धारण गर्ने भन्नुको अर्थ अहिले हाम्रो देशको तराई जम्मा 17% भूभाग छ, तर त्यहाँ 52% भन्दा बढी जनसङ्ख्या छ। र अहिले यसरी तथ्याङ्क हेर्दाखेरि अझ त्यति मात्र होइन, यहाँहरूलाई याद हुनुपर्छ, हाम्रो देशको एउटा वडाको वडा अध्यक्ष समेत भारतीय नागरिक रहेको अहिले तथ्याङ्क छ।
जस्तै उदाहरणको निमित्त कपिलवस्तुको यशोधारा गाउँपालिका 5मा वडाध्यक्ष लैस राम पाठक भन्ने पठान भन्ने भारतीय नागरिक छन् भन्ने तथ्याङ्क पनि छ। र साथसाथै अहिलेको मन्त्रीमण्डलमा हेऱ्यौँ हामीले, यो लिम्पियाधुरा क्षेत्रको विवादलाई ओझेलमा पार्नको निमित्त, धुवाको पर्दा राख्नको निमित्त ओली प्रचण्ड सरकारले मन्त्रीमण्डल फेरबदल गर्यो, भ्रष्टाचारीहरूलाई फेरबदल गर्यो र त्यसमा मोतीलाल दुगड मन्त्रीको नाम आएको छ। उनी पनि भारतीय नागरिक हुन्, हजारौँ कामदारहरूको पसिना चुस्ने शोषक हुन्। यसरी भारतले मतदाताहरू अनि निर्वाचन मार्फत हाम्रो संविधानमा पठाएका सांसदहरू तयार गरेर हाम्रो देशलाई सजिलै सिक्किम जसरी भारतमा विलय गरायो त्यसरी नै विलय गराउने षड्यन्त्रमा लागिरहेको छ। यसको विरुद्धमा हाम्रा साहित्यकार साथीहरूले कलम चलाउनु पर्दछ र हाम्रो देशलाई जोगाउने अभियानलाई अझ बढ्ता सशक्त रूपमा अगाडि बढाउन सहयोग गर्नुपर्दछ र सहयोग गर्नुहुने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।